आजको यो भिडियो एकदमै इम्पोर्टेन्ट हुनेवाला छ। यदि तपाईँ आइपिओ मात्रै भर्नुहुन्छ, अब सेकेन्डरी मार्केटमा पनि ट्रेड गर्न चाहनुहुन्छ भने पनि तपाईँलाई चाहिँ एकदमै हेल्प हुन्छ र जसले चाहिँ पहिल्यैबाट ट्रेड गर्दै आउनुभएको छ उहाँहरूको लागि पनि यो भिडियो एकदमै हेल्पफुल हुनेछ, जसमा चाहिँ मैले तपाईँहरूलाई कम्प्लिट गाइड गर्छु कि ट्रेड सेटअपहरू बनाएर कसरी ट्रेड गर्ने, कसरी चाहिँ स्टप लस राख्ने, टार्गेट कसरी सेट गर्ने भन्ने कुराहरू यो भिडियो हेरिसकेपछि तपाईँले चाहिँ धेरै नै क्ल्यारिटी आउनेछ है त। यहाँनिर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ एउटा कम्प्लिट ट्रेड प्लान छ, स्विङ ट्रेड प्लान एचएचएलको, जसलाई चाहिँ हामीले 8 मार्च 2026 को प्लान गरेको थियौँ, जसमा चाहिँ 3देखि 4 हप्ता लाग्छ यसको चाहिँ टार्गेट अचिभ हुन भनेर यहाँनिर मार्क गरिएको छ है त। सो अपडेटेड डेट भनेको 10 अप्रिल 2026 होइन। आजको दिनमा चाहिँ मैले यो भिडियो बनाउँदै गर्दाखेरि चाहिँ लेटेस्ट मार्केट क्लोज पछिको चाहिँ नि यो क्यान्डल हो होइन। सो अब यसमा चाहिँ तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ कि जब चाहिँ 8 मार्च 2026 को क्यान्डल बनेपछि है, यहाँनिर 9 मार्चमा चाहिँ मार्केट ओपन भएको छ। जब यो क्यान्डल बन्यो त्यसपछि चाहिँ एनालाइसिस गरेर 350 मुनि हामीले किन्न सकिन्छ। त्यसपछि स्टप लस 330 हो अनि 400 हाम्रो टिपी 1, 420 चाहिँ यहाँनिर टिपी 2। सो यसरी चाहिँ ट्रेड प्लान गरिएको थियो होइन। त्यति बेला चाहिँ के हुन्छ भने म तपाईँलाई यहाँनिर देखाउँछु, हाम्रो क्यान्डल त यहाँनिर हुन्छ नि त होइन। सो यहाँबाट चाहिँ बढेर अनि त्यसपछि गएर हामीले यहाँनिर टार्गेटमा चाहिँ प्रफिट बुक गर्ने भन्ने हुन्छ, जसको चाहिँ 15% छ। त्यसै गरी चाहिँ 420मा पुग्दा 20% छ। तर मार्केटमा प्लान अनुसार एक्जिक्युट गर्दाखेरि 350मा एक्ज्याक्टली चाहिँ हामीले यहाँनिर बाई पाइएन है। त्यसपछि यो क्यान्डलमा लगभग 355 360मा चाहिँ मार्केट तलमाथि गरिराख्यो। सो यो क्यान्डल बन्दै गर्दाखेरि चाहिँ हामीले चाहिँ मजाले चाहिँ मार्केटमा इन्ट्री गर्न सकिन्थ्यो। तर यो दिनमा पनि इन्ट्री गर्नु नसकेको भए भोलिपल्ट जब यो जोनमा आएको थियो 355 60को जोनमा मजाले इन्ट्री गर्न सकिन्थ्यो है त। सो 5-10 रुपियाँ तल अथवा 5-10 रुपियाँ माथि भनेको केही पनि फरक पर्दैन है त। अब यहाँनिर चाहिँ के भयो त भने फर्स्ट टार्गेट 400 हिट गर्यो, त्यसपछि अनि के भयो त भने मार्केट फेरि बाइङ जोनमा आयो। बाइङ जोनमा आइसक्दाखेरि चाहिँ अस्ति 5 अप्रिलको फेरि यो जोनमा आइसकेपछि बुलिस क्यान्डलले चाहिँ मार्केटलाई रिभर्स गर्यो। अब अहिले चाहिँ 400 टिपी 1को जोनमा पुग्दैछ है त। सो यो ट्रेड प्लान चाहिँ हामीले ए प्लस सेटअप अनुसार बनाएको हो। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईँले ए प्लस सेटअपको बारेमा थाहा छैन भने तपाईँले चाहिँ यहाँ देख्न सक्नुहुन्छ। हामीलाई चाहिँ इन्ट्री सेटअप चाहिँ चाहिन्छ, म सर्टमा चाहिँ एक्सप्लेन गरिदिन्छु। सो इन्ट्रीको लागि प्राइस अप ट्रेन्ड हुनु पर्यो। अप ट्रेन्डमा चाहिँ यसरी बुलिस क्यान्डल यो तिनवटा क्यान्डलमा कुनै पनि आएको हुनु पर्यो होइन। फर्स्टमा चाहिँ अप ट्रेन्ड हुनु पर्यो, सेकेन्डमा चाहिँ अप ट्रेन्डमा चाहिँ यसरी क्यान्डल आएको हुनु पर्यो। त्यसपछि हामीले के गर्छौँ त भने क्यान्डलको मुनि यसरी स्टप लस राखेर यहाँनिर स्टप लस अनि टार्गेट चाहिँ मिनिमम पनि 1:3 यसरी राख्छौँ। सो अब स्टेप 3 भनेको चाहिँ के हुन्छ त भने अप ट्रेन्डमा ट्रेन्ड कन्टिन्युसन हुन्छ, हामीले चाहिँ त्यसलाई चाहिँ हेर्छौँ, वाच गर्छौँ। सो यदि फेरि पनि यसरी चाहिँ बुलिस क्यान्डल बन्दै ट्रेन्ड लाइनमा जान्छ भने हामीले थप्दै जान्छौँ। सो अनि स्टेप 4मा चाहिँ हामीले यदि स्टप लस भयो भने सेल गर्ने, यदि टार्गेट हिट भयो भने हामीले प्रफिट बुक गर्ने हुन्छ है त। सो यहाँनिर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ अप ट्रेन्डमा यहाँ बुलिस क्यान्डलहरू मार्क गरिएको छ। सो त्यही अनुसार चाहिँ यहाँनिर मजाले चाहिँ मार्केटले रियाक्ट गरेको देखिन्छ। सो यो चाहिँ के भयो त भन्दाखेरि यहाँनिर चाहिँ तपाईँले बुलिस क्यान्डल देख्न सक्नुहुन्छ। त्यसपछि चाहिँ मार्केट यहाँबाट चाहिँ हामीले इन्ट्री कन्फर्म भइसकेपछि 350 मुनि चाहिँ हामीले इन्ट्री गर्न सकिन्थ्यो है त। मजाले 350मा चाहिँ बाई दिएको थियो। सो अब आज चाहिँ के भइरहेको छ त भन्दाखेरि मेबी नेक्स्ट विक चाहिँ यसले चाहिँ टार्गेट हिट गर्ने देखिन्छ है त। सो यो सेटअप भनेको चाहिँ एकदम चाहिँ म तपाईँहरूलाई चाहिँ अगाडि तिनवटा स्टक पनि दिन्छु किन्नको लागि। सो यो सेटअप बुझ्नुभयो भने यो सेटअप हेरेर चाहिँ तपाईँले मजाले ट्रेड गर्न सक्नुहुन्छ है त। सो त्यसै गरी हाम्रो यहाँ अर्को ट्रेड प्लान छ जेबिबिएल, जसमा चाहिँ 350 फर्स्ट टार्गेट, 380 सेकेन्ड टार्गेट र 320 भन्दा मुनि इन्ट्री गर्न सकिन्छ भन्थेँ मैले। तपाईँले के भने यदि 320मा इन्ट्री गर्नुभयो यहाँ मुनि, त्यसपछि यसरी बुलिस क्यान्डल बन्दै गर्दाखेरि यो ट्रेन्ड लाइनमा फेरि हामीले यहाँ थप्न सकिन्छ है त। यो भनेको चाहिँ हामीले एड अन गर्ने स्ट्राटेजी हो, हामीले चाहिँ यसलाई चाहिँ पिरामिडिङ भन्छौँ है। सो अहिले चाहिँ यसले चाहिँ सेकेन्ड टार्गेटको वरिपरि छ। यसरी टार्गेट जोनमा हुँदाखेरि चाहिँ आफूले चाहिँ 50-70% प्रफिट बुक गर्ने, बाँकी होल्ड गर्ने होइन। जस्तो कि अब हामीले के हुन्छ त भने यो जोनमा चाहिँ 50% प्रफिट बुक गऱ्यो भने मार्केट त घट्यो, तर 50% होल्डिङ हुँदै गर्दाखेरि अब फेरि बढेको बेलामा त्यो 50%लाई चाहिँ यहाँनिर एक्जिट गर्न सकिन्छ, अथवा यदि ब्रेकआउट दिन्छ भने होल्ड पनि गर्न सकिन्छ है त। त्यसै गरी अर्को ट्रेड प्लान थियो निका है, सेम चाहिँ स्ट्रक्चर छ यसको पनि। यहाँनिर अब 300 310 स्टप लस थियो, 325 भन्दा मुनि चाहिँ यहाँनिर बाई गर्नु भनेको थिएँ मैले। सो यसको पनि ट्रेन्ड लाइनमा चाहिँ यहाँनिर बुलिस क्यान्डलहरू आएको छ कि है। सो त्यसपछि चाहिँ यसले 327 390 चाहिँ टार्गेट हिट गरेर यहाँनिर चाहिँ सेल गरिसकेपछि 390मा सेल गरेको भए पनि के भयो त भन्दाखेरि तपाईँको चाहिँ प्रफिट चाहिँ 50-70% चाहिँ तपाईँले बुक गरिसकेपछि बाँकी होल्डिङ भयो, तर त्यो पनि घटेर अहिले अब सेलिङ चान्स दिएको छ। अब पनि होल्ड गर्नुभन्दा नि एक लट चाहिँ यसमा चाहिँ करेक्सन आउन सक्छ। सो यहाँनिर चाहिँ तपाईँले प्रफिट बुक गर्न सक्नुहुन्छ है त। सो त्यसै गरी अर्को ट्रेड प्लान थियो हाम्रो रिधि। रिधिमा पनि तपाईँले यहाँनिर चाहिँ ट्रेड एनालाइसिस डेट देख्न सक्नुहुन्छ होइन, अपडेटेड डेट भनेको आजै हो। सो यो जोनमा हुँदाखेरि चाहिँ हामीले ट्रेड प्लान गरेको है त। सो बाई बिलो 300 थियो, त्यसपछि चाहिँ तपाईँले 285मा स्टप लस थियो। मार्केटले चाहिँ डाइरेक्ट चाहिँ के गर्यो त भन्दाखेरि 340 टिपी 1, 360 टिपी 2 चाहिँ नि यसले हिट गर्यो।
यसमा पनि के भयो त भन्दाखेरि यो जोनमा सेल गरिसकेपछि फेरि यहाँबाट डिमान्ड क्रिएट भयो कि। यदि अब 50% मात्रै बेचेको भए पनि 50% चाहिँ अब सेल गर्नु पनि देखिन्छ, किनकि यो क्यान्डल भनेको चाहिँ एकदमै सप्लाईको प्रेसर आएको क्यान्डल हो। सो त्यो हिसाबले चाहिँ प्लान गर्न सकिन्छ है त। सो यो त भयो हाम्रो टार्गेटको जोनतिर भएको ट्रेडहरू। सो अब अहिले रनिङ ट्रेडहरू पनि छ, जस्तो कि हामीले इन्ट्री गऱ्यौँ टार्गेटतिर पुग्दै गरेको ट्रेडहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ होइन। सो 290 भन्दा मुनि चाहिँ यहाँनिर बाई बिलो भनेको थिएँ मैले होइन। सो यसको चाहिँ के भयो त भन्दाखेरि ट्रेड प्लान चाहिँ हामीले यो जोनमै गरेको हो कि। तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ कि 5 फेब्रुअरी यो जोनमा भयो, 6 7 8 भनेपछि यो के हो त भन्दाखेरि यो बिचमा ग्याप हुन्छ नि त। जस्तो कि अब तपाईँले यो चाहिँ हाम्रो चाहिँ 5 भनेको थर्सडे भयो होइन। सो थर्सडे पछि हामीले प्लान गरेको हुन्छ कि नेक्स्ट विक कुन किन्ने भनेर। सो ग्रुपमा यसरी चाहिँ हामीले अपडेट दिँदाखेरि सो एनालाइसिस गरेर दिँदाखेरि 290 भन्दा मुनि त मजाले यहाँनिर किन्नको लागि चाहिँ यसले चान्स दियो नि त होइन। सो त्यसपछि अनि एकैचोटि डाइरेक्ट एउटै क्यान्डलले चाहिँ 320 सम्म वरिपरि टार्गेट हिट गर्यो। तर भोलिपल्ट के भयो त भन्दाखेरि जब 320 335 को यो जोनमा आएको थियो त्यसपछि यहाँबाट मजाले सप्लाई आयो कि। त्यही भएर लोभ गर्ने होइन कि आफूलाई प्रोफिट जति आएको छ त्यति बेचिहाल्नुपर्छ। अब यहाँनिर चाहिँ तपाईँले जब चाहिँ ट्रेड प्लान दिएको थियो तब इन्ट्री गर्नुभएको भए तपाईँको डिम्याटमा आइसकेको हुन्छ कि। त्यसपछि पनि तपाईँको यो क्यान्डल बन्नुभन्दा पहिला नि 1 2 3 4वटा क्यान्डल बनेको छ कि है त। सो त्यही हिसाबले चाहिँ हामीले यसमा ट्रेड गर्न सकिन्छ। यसमा 10% यहाँनिर, 15% चाहिँ 335मा थियो। तर फेरि के भयो त भने यहाँनिरबाट एकैचोटि सप्लाई आइसकेपछि फेरि बाइङ जोनमा आयो है। एउटा ट्रेडमा तपाईँले यहाँनिर 10% निकाल्नुभयो, फेरि बाइङ जोनमा आयो, ग्रिन क्यान्डल बनिरहेको छ, मजाले तपाईँले इन्ट्री गर्नुभयो, फेरि यहाँ पुग्यो 320 को जोनमा, यहाँ बेच्नुभयो होइन। सो 20% को गेन त यही यो दुईवटा स्विङमा तपाईँले पाउनुभयो नि त। सो फेरि के भयो त भने यहाँनिर यदि तपाईँले 100% सेल गर्नुभएको भए ठिकै छ, नत्र भने घटेको जो थियो त्यसले पनि के गर्यो त भन्दाखेरि यहाँनिर पुगेर तपाईँले प्रोफिट बुक गर्न सक्नुहुन्थ्यो। सो त्यसपछि फेरि यहाँबाट कन्टिन्यू सप्लाई आयो, कन्टिन्यू सप्लाई आइसकेपछि फेरि बाइङ जोनमा आयो है त। बाइङ जोनमा आइसकेपछि के भयो त भन्दाखेरि 280 भन्दा मुनि आएन है। 280 भन्दा मुनि नआइसकेपछि यहाँबाट अहिले कन्टिन्यू चाहिँ के गरिरहेको छ त भने हाम्रो TP1तिर जाँदैछ। मेबी अब कमिङ विक चाहिँ यहाँनिर बुलिस क्यान्डल यसरी फर्मेसन भएर अनि नेक्स्ट डेतिर सप्लाई आउन पनि सक्छ होइन। सो यसरी चाहिँ ट्रेड प्लान बनाएर हामीले ट्रेड गर्न सकियो भने चाहिँ मार्केटमा प्रफिट कमाउन एकदम इजी छ कि। सो हामीले यो सबै ट्रेड प्लान चाहिँ हाम्रो प्रिमियम ग्रुप ट्रेडमा चाहिँ दिएको हुन्छौँ होइन। यसरी टार्गेट अनि स्टप लसहरू सेट गरेर जसलाई चाहिँ हेरेर तपाईँले एउटा चाहिँ आफ्नो चाहिँ ट्रेडको म्यापिङको रूपमा अथवा एनालाइसिसको रूपमा चाहिँ तपाईँले रिस्क म्यानेजमेन्ट गरेर ट्रेड गर्न सक्नुहुन्छ है त। सो यदि तपाईँ पनि हामीसँग जोडिएर ट्रेड गर्न चाहनुहुन्छ भने यो देखाइएको क्युआर स्क्यान गरेर अथवा यो वाट्सएप नम्बरमा चाहिँ प्रिमियम ग्रुपको लागि भनेर मेसेज गर्नु होला है त। सो अब म तपाईँलाई आगामी आउने हप्ताको लागि चाहिँ बाइङ जोनमा भएको स्टकहरू दिनेछु, जसमा चाहिँ फर्स्ट पहिलो स्टक छ एमएचएनएल। यो पनि हाम्रो चाहिँ प्रिमियम ग्रुपकै ट्रेड हो होइन। मैले तपाईँहरूलाई चाहिँ यसरी चाहिँ हाम्रो ट्रेड प्लान अनुसार सेयर गरेँ, जबकि तपाईँले यो ट्रेड प्लान हेरेर चाहिँ मजाले ट्रेड गर्न सक्नुहुन्छ कि। जस्तो कि अब एमएचएनएलमा यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ 250 भन्दा मुनि मुनि चाहिँ के छ त स्टप लस छ है त। 250 भन्दा मुनि स्टप लस छ भन्नुको अर्थ के त भने 250मा ठ्याक्क क्लोजिङ दियो भने सेल गर्ने हो त होइन कि। तर 270 भन्दा मुनि किन्नु भनिसकेपछि भोलि 260मा प्राइस आयो भने त यहाँनिर यसरी आइरहेको बेलामा किन्ने हो कि होइन भन्दाखेरि किन्ने हो है। किनभने यो बुलिस क्यान्डल चाहिँ यसरी कन्टिन्यू यहाँनिर बनिरहेको हुनाले यो क्यान्डलहरू तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर यो क्यान्डलहरू यहाँनिर बन्यो होइन। जस्तो कि अब यहाँ बन्यो, त्यसै गरी चाहिँ नि अब यहाँनिर बन्यो है, यहाँनिर चाहिँ एकदमै ठुलो बन्यो। सो अब भोलि फेरि प्राइस फर्केर आउँदाखेरि यो जोनहरूतिर बुलिस क्यान्डल बन्छ नि त। सो यो जोनमा हुँदा त इन्ट्री गर्नु पऱ्यो नि त। त्यही भएर यो प्लान अनुसार चल्नु पऱ्यो कि। यो हाम्रो पहिला पनि हामीले यहाँनिर बाई गरेको यो जनवरीको ट्रेड थियो होइन सुरुमा। सो त्यसको चाहिँ हामीले यहाँनिर दुईवटा स्विङ खाइसक्यौँ। सो र अबको चाहिँ नि एउटा अप ट्रेन्ड कन्टिन्यू गर्ला जस्तो छ, त्यही भएर चाहिँ कन्टिन्यू गर्ने देखिन्छ यसले चाहिँ, किनभने यहाँ तलबाट पनि मजाले यसरी डिमान्ड क्रिएट भइसकेको छ कि। सो यहाँनिर यति ठुलो बुलिस क्यान्डल बन्नु भनेको अबको जोन भनेको मेबी 270 भन्दा मुनि मुनि बाई गर्नु भनेको बेस्ट हुन्छ। मैले तपाईँलाई भने नि भोलि मेबी 280 भन्दा तल नआउला रे, यहाँनिर बुलिस क्यान्डल बन्ला रे, त्यति बेला मजाले इन्ट्री गर्नु मिल्यो कि यो जोनमा है त। सो अब 310 भनेको TP1 छ, 322 भनेको TP2 छ है, जसको चाहिँ 20% चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ। र अनि त्यसपछि 310 भनेको 15%को गेन छ है त। सो यो एमएचएनएललाई पनि तपाईँले स्क्रिनसट गरेर राख्न सक्नुहुन्छ है त। सो त्यसै गरी अर्को ट्रेड छ हाइड्रो पावरबाटै PMHPL। So यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यो ट्रेड पनि मैले चाहिँ प्रिमियम ग्रुपको लागि सेटअप गरेको ट्रेड हो। मैले चाहिँ तपाईँहरूले चाहिँ हामीले कसरी काम गर्छौँ, कसरी ट्रेड प्लान बनाएर चल्ने भनेर मैले तपाईँहरूलाई सिकाउनुको लागि यो चाहिँ एनालाइसिस चाहिँ मैले देखाउँदैछु है त। सो यसको यहाँनिर 370 भन्दा मुनि मुनि बाई छ होइन, अनि त्यसपछि गएर 340 चाहिँ यसको स्टप लस छ है त। यसमा एउटा कुरो के विचार गर्नुपर्छ भने भोलि मेबी यो जोनबाट प्राइस घट्यो भने चाहिँ यो ट्रेन्ड लाइनमा मात्रै सपोर्ट नलिएर यो पछिल्लोचोटिको यो जोनसम्म पनि आउन सक्छ कि होइन।
है। सो यो जोनसम्म आउँदाखेरि के गर्ने त भन्दाखेरि स्टप लस त माथि छ 340मा, 330मा आउँदाखेरि बुलिस क्यान्डल बन्छ कि बन्दैन त्यो हेर्नु पऱ्यो कि। तर प्लान अनुसार 340मा एक्जिट गर्नु पऱ्यो। त्यही भएर मैले बारम्बार भन्छु कि जहिले पनि किन्दाखेरि एकैचोटि चाहिँ ल मानौँ तपाईँको यहाँनिर चाहिँ 10,000 किताको प्लान छ है, 10,000 किताको प्लान छ भने 5,000 किता मात्रै किन्ने हो कि यो जोनहरूमा है। अनि त्यसपछि गएर यदि बढ्छ भने ठिकै छ, त्यसैलाई चाहिँ आफूले क्यारी अन गर्दै जाने, यदि घट्छ भने बाँकी घटेको बेलामा 5,000 किता यतातिर इन्ट्री गर्ने हो कि। सो त्यसरी गरियो भने चाहिँ घटे पनि मार्केट आफ्नै फेभरमा हुन्छ, बढे पनि मार्केट चाहिँ आफ्नै फेभरमा हुन्छ। किनभने अलरेडी यहाँ किनेकोले प्रोफिट माथि गयो भने हामीले प्रोफिट लिन पाइन्छ, घट्यो भने चाहिँ अझै सस्तोमा थप्न पाइन्छ, किनभने आफ्नो प्लान त 10,000को 5,000 मात्रै लिएको छ है। सो त्यो हिसाबले चाहिँ मार्केटलाई चाहिँ टाइमिङ अनुसार चाहिँ हामीले गर्न सक्नुपर्छ है त। सो यसको टिपी वान भनेको 425 छ, टिपी टू 460, टिपी वान भनेको चाहिँ प्रिभियस रेसिस्टेन्सकै जोनमा हो जो चाहिँ 16% छ। र अनि त्यसपछि गएर यहाँनिर टिपी टू भनेको 460 छ, जसलाई चाहिँ तपाईँले यहाँनिर 25%को रूपमा चाहिँ देख्न सक्नुहुन्छ है त। यो भनेको चाहिँ एकदम स्ट्रङ अप ट्रेन्ड भएको चाहिँ नि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ यो स्टक हो होइन, किनभने धेरै पहिलाबाट हो कि यो चाहिँ एकदम स्ट्रङ अप ट्रेन्ड भएको भनेको चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ कि 165कै जोनबाट हो कि 2023बाटै, तर यसको ट्रेन्ड कन्टिन्युएसन चलिरहेको छ कि अझै पनि यसले चाहिँ यो ट्रेन्ड लाइनलाई चाहिँ ब्रेकआउट दिएको छैन है। यो ट्रेन्ड लाइनलाई यसरी ब्रेकआउट दिए तल आएको छैन भने चाहिँ मेबी अब यहाँबाट पनि तल आएन, यहाँबाट पनि आएन भनेपछि यहाँबाट पनि यदि आएन भने त यसको टार्गेट त राम्रो छ नि त। सो त्यही भएर चाहिँ यसलाई चाहिँ मैले हाम्रो ट्रेड प्लानमा राखेको है त। सो पिएमएचपिएल यसलाई पनि तपाईँले चाहिँ नोट गरेर स्क्रिनसट गर्नु होला है त। सो त्यसै गरी अर्को स्टक पनि छ, यो चाहिँ माइक्रो फाइनेन्सबाट हो, एएलबिएसएल है त। सो आशा लघुवित्त हो, यसलाई चाहिँ तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। मैले ट्रेड प्लान बनाएर अलरेडी क्लियरली बनाएर राखिदिइसकेको छु। सो यसमा पनि के छ त भने यो पनि पहिल्यैबाट धेरै अपट्रेन्ड सुरु भइसक्यो हो कि 2025को चाहिँ तपाईँले जुन जुलाईबाटै देख्न सक्नुहुन्छ कि 720, 700, 720कै जोनबाट चाहिँ यसले चाहिँ के गरेको त भन्दाखेरि अपट्रेन्ड सुरु गरिसकेको है त। सो यसको पनि ट्रेन्ड कन्टिन्यू छ कि है। सो अब अगाडि आउने दिनहरूमा यसले पनि प्रोफिट दिन सक्ने चान्सेस चाहिँ धेरै छ। सो अब यसको चाहिँ ट्रेड प्लान चाहिँ मैले तपाईँहरूलाई देखाइहालेँ, एनालाइसिस डेट अब आजै एनालाइसिस गरेको हो। सो अब होल्डिङ पिरियड 3देखि 4 हप्ता लाग्न सक्छ यसको फर्स्ट टार्गेट सेकेन्ड टार्गेटसम्म पुग्नुको लागि होइन। अब अपडेटेड डेट भनेको अब आजै एनालाइसिस गरेपछि आजै अपडेट भयो, तर अब नेक्स्ट विक अपडेट हुँदाखेरि चाहिँ नेक्स्ट विकको चाहिँ नै डेट हुन्छ कि यहाँनिर एनालाइसिस डेट चाहिँ सेम हुन्छ है त। सो यो चाहिँ प्रिमियम ग्रुप ट्रेड हो। सो अब तपाईँले यसमा चाहिँ देख्न सक्नुहुन्छ कि बाई बिलो भनेर चाहिँ यहाँनिर तपाईँले दिएको छ कि 1180 भन्दा मुनि है, र अनि स्टप लस 1100 दिएको छ। 1100 नै स्टप लस राख्नुको अर्थ के त भन्दाखेरि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ यो जोन भनेको ट्रेन्ड लाइन हो कि यदि यो ट्रेन्ड लाइनलाई ब्रेकआउट दियो भने त यो स्टप लसभन्दा मुनि यसरी भोलि आयो भने त यो स्टप लसभन्दा मुनि त ट्रेन्ड कन्टिन्यू फल हुनसक्छ। सो यदि यो ट्रेन्ड लाइनभन्दा मुनि आएन भने त हाम्रो यो कन्टिन्यू हुन्छ। त्यही भएर चाहिँ हामीले स्टप लस जहिले पनि यो ट्रेन्ड लाइनभन्दा मुनि यो ट्रेन्ड लाइनको ब्रेकआउट दिएपछि राख्ने हो कि। सो अब यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ 5%को चाहिँ 5.88%को चाहिँ रिस्क छ भने यसको चाहिँ टार्गेट भनेको 15%को छ कि। 5 भनिसकेपछि 15 भनेपछि 1:3 हुन्छ कि। सो अनि त्यसै गरी यहाँनिर 1450सम्म जानुभयो भने तपाईँले 23%को चाहिँ यहाँनिर चाहिँ गेन पाउन सक्नुहुन्छ है त। सो मिनिमम पनि तपाईँले सुरुमा चाहिँ यसको चाहिँ एक्सपेक्टेसन चाहिँ 1350सम्म फर्स्ट टार्गेटको चाहिँ एक्सपेक्टेसन राखेर चल्नु होला। सो बाई चाहिँ तपाईँले 1180 भन्दा मुनि नै गर्नु पऱ्यो र स्टप लस चाहिँ 1100 चाहिँ तपाईँले सेट गर्नु पऱ्यो है त। सो यो पनि एकदमै हाई प्रोभाबिलिटी भएको ट्रेड हो, त्यही भएर यसको पनि तपाईँले चाहिँ स्क्रिनसट गरेर राख्नु होला है त। सो यो त भयो हामीले अर्को हप्ता किन्नुपर्ने तिनवटा ट्रेडको प्लानहरू मैले तपाईँहरूलाई चाहिँ डिटेल जानकारी दिएँ। सो यदि तपाईँ पनि हामीसँग जोडिएर ग्रुपमा ट्रेड गर्न चाहनुहुन्छ भने यो स्क्रिनमा देखाएको क्युआर स्क्यान गरेर अथवा यो वाट्सएप नम्बरमा चाहिँ तपाईँले म्यासेज गर्न सक्नुहुन्छ है त। प्रिमियम ग्रुपको लागि भनेर म्यासेज गर्नु होला, जहाँ चाहिँ हामी लाइभ मार्केट सपोर्टदेखि लिएर लाइभ मार्केट अपडेट पनि तपाईँहरूलाई दिन्छौँ है त। सो अब हामी नेप्सेको एनालाइसिसतर्फ लाग्दै गर्दाखेरि यहाँनिर चाहिँ विकली चार्ट चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। यसमा चाहिँ के भइरहेको छ त भन्दाखेरि अब अहिलेको रिसेन्ट विकमा चाहिँ यहाँनिरबाट एकदम बुलिस क्यान्डल अथवा तलबाट चाहिँ बाइङ प्रेसर भएको क्यान्डल बनेको छ होइन। सो अब यस्तो क्यान्डल बनिसकेपछि चाहिँ के हुनसक्छ त भने हामीले पछिल्लोचोटि पनि यहाँतिर देख्न सक्छौँ कि जब जब यसरी तलबाट बाइङ प्रेसर आएको क्यान्डल हुन्छ त्यसपछि चाहिँ मार्केट केही हदसम्म चाहिँ बढेकै देखिन्छ है त। सो यसको लागि चाहिँ तपाईँले यो क्यान्डल पनि हेर्न सक्नुहुन्छ होइन, त्यसपछि गएर यो क्यान्डल पनि हेर्न सक्नुहुन्छ। सो यिनीहरू क्यान्डल भनेको चाहिँ के हो त भन्दाखेरि तलबाट बाइङ प्रेसर क्रिएट भएको भनेपछि यसले चाहिँ केही हदसम्म चाहिँ अब एउटा अपस्विङ ल्याउँछ अथवा मार्केट बढ्छ भन्ने हो है त। सो त्यही भएर चाहिँ अब विकली हेर्दाखेरि चाहिँ डिमान्ड क्रिएट भएको छ। मेबी अब आउने आगामी हप्ता चाहिँ यहाँनिरबाट चाहिँ हामीले 2900 2950सम्मको चाहिँ टार्गेट चाहिँ देख्न सक्छौँ है त विकली क्यान्डलमा। सो त्यसै गरी यहाँनिर डेली क्यान्डल छ। डेली क्यान्डलमा मैले लास्ट विक पनि तपाईँहरूलाई एनालाइसिस गर्दै गर्दाखेरि भनेको थिएँ कि यही जोनबाट मार्केट 100% चाहिँ नै छैन, चान्सेस छैन, 40% मात्रै हो, प्लान यो अनुसार यहीँबाट बन्ने भनेको थिएँ होइन।
सो त्यसपछि के भयो त नि मार्केटमा प्लान बी भनेको यो ट्रेन्ड लाइनसम्म रिटेस्ट गर्छ कि भन्ने थियो, जब कि यो क्यान्डल मात्रै बनेको थियो त्यो दिनमा है त, यो क्यान्डल मात्रै बनेको थियो। त्यसपछि के भयो त भन्दाखेरि एकदम हेभी सप्लाई आयो। त्यसपछि 2700को जोन मुनिबाटै चाहिँ एकदम डिमान्ड आएर चाहिँ मार्केट भोलिपल्टै रिभर्स गर्यो। सो अब यहाँ पहिलाको जो ग्याप थियो त्यो पनि अहिले चाहिँ के हुन्छ त भने यहाँनिर फिल भइसकेको छ है त। सो अब यो ग्याप पनि फिल भइसकेको छ मार्केटमा होइन। अनि त्यसपछि गएर यो ट्रेन्ड लाइनको तलको लिक्विडिटी पनि ग्र्याब गरिसकेको छ। मार्केटले अलिकति पहिलाको भन्दा चाहिँ फरक तरिकाले अहिले चल्न थालेको छ। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ कि यो भनेको एउटा अप ट्रेन्ड छ होइन। यो अप ट्रेन्डको वरिपरि आउँदाखेरि मार्केटले जहिले पनि ट्रेन्ड लाइनको मुनिको लिक्विडिटी ग्र्याब गर्ने अनि बढ्ने, ट्रेन्ड लाइनको लिक्विडिटी ग्र्याब गर्ने अनि बढ्ने है त। सो यो अलिकति चाहिँ आजभोलि चाहिँ मार्केट इभल्भ भएको होइन, पहिलाको प्याटर्न अनुसार ठ्याक्क चाहिँ ट्रेन्ड लाइनमा सपोर्ट लिएर बढ्ने त्यस्तो नभइकन अलिकति चाहिँ के भइरहेको छ त भने ट्रेन्ड लाइन मुनिको लिक्विडिटी लिने अनि बढ्ने भइरहेको छ होइन। सो अब यो अगाडिको प्लान ए प्लान बी चाहिँ अब मैले चाहिँ प्रोजेक्सन गर्नुभन्दा पहिला म तपाईँलाई एउटा अर्को पनि के कुरा भन्न चाहन्छु भने यदि भोलि मार्केट यही जोनबाट अथवा अलिकति माथि पुगेर घट्दै गर्दाखेरि यसरी चाहिँ के हुनसक्छ त भने यसरी चाहिँ हामीले चाहिँ के एक्सपेक्टेसन गर्न सकिन्छ भने ट्रेन्ड लाइन मुनिको लिक्विडिटी ग्र्याब गर्छ अनि बढ्छ भन्ने कुरा बुझ्नुपर्छ कि। त्यही भएर यो एक्ज्याक्ट ट्रेन्ड लाइनमै सपोर्ट लिएर बढ्छ भन्ने भन्दा नि, किनभने दुईपल्ट त यसरी चाहिँ बढिसक्यो भने चाहिँ नेक्स्ट पनि सिनारियो त्यही हुनसक्छ है त। सो त्यही भएर यो एक्सपेक्टेसन अनुसार चाहिँ चल्नु होला तपाईँले होइन। सो अब चाहिँ मार्केटले यही जोनबाट चाहिँ यसरी चाहिँ कन्टिन्यू गर्न सक्ने चान्स कति छ अनि त्यसपछि गएर रिटेस्ट गर्न सक्ने चान्स कति छ भन्ने कुरा हो होइन। सो अब अहिलेसम्मको ट्रेन्ड हेर्दाखेरि यदि भोलि 2800 भन्दा माथि माथि नै बस्यो भने मार्केटले चाहिँ प्लान बी अनुसार जो कि 60% चान्सेस छ बढ्ने त्यो अनुसार चाहिँ फलोअप गर्न सक्छ। तर अब प्लान ए चाहिँ 40% हो, किनभने डाइरेक्ट यहीँबाट 3000 जान सक्ने सम्भावना चाहिँ धेरै कम छ कि। किनभने हामीले पछिल्लोचोटि पनि देख्न सक्छौँ कि मार्केट कहिल्यै पनि एकैचोटि बढिहाल्दैन कि है, अलिकति बढ्छ अनि घट्छ अनि बढ्छ घट्छ कि। त्यही भएर चाहिँ अब अहिले चाहिँ भर्खरै चाहिँ एउटा स्विङ आइसकेपछिको रिकभर हुनको लागि चाहिँ त्यही टाइम फ्रेममा छौँ हामी। सो त्यही भएर चाहिँ अचानक चाहिँ प्लान ए अनुसार चाहिँ बढिहाल्नुभन्दा नि प्लान बी अनुसार रिटेस्ट गरेर बढ्न सक्छ। मेबी अब यो प्लान बी अनुसार 60% 2800को जोनबाट नफर्किए नि यहाँनिर लिक्विडिटी ग्र्याब गरेर यसरी बढ्न पनि सक्छ है। प्लान बी चाहिँ या त यहीँबाट फर्किन सक्छ, नत्र भने चाहिँ हामीले पहिल्यैबाट चाहिँ एनालाइसिस गरे अनुसार लिक्विडिटी ग्र्याब गरेर बढ्न सक्छ है त। सो त्यही अनुसार प्लान बनाउनु होला। यदि घटिहाल्छ भने पनि अब हामीले यहाँनिर चाहिँ पार्सियल्ली प्रोफिट बुक गर्न सक्छौँ जो प्रोफिट भएको स्टकहरू छ। यदि मार्केट घट्छ भने चाहिँ यसलाई चाहिँ बाइङ अपर्च्युनिटीको रूपमा लिनुपर्छ है त। अन्तिममा म तपाईँलाई के कुरो सम्झाउन चाहन्छु भने जब यो क्यान्डल बनेको थियो, यो रेड क्यान्डल, त्यसपछि मान्छेहरू एकदम डराएको अवस्था थियो। यो रेड क्यान्डल बन्दाखेरि पनि मान्छेहरू एकदम डराएको अवस्था थियो होइन। भोलिपल्टै मार्केट रिकभर गर्यो है। यो दुइटै प्याटर्न चाहिँ हामीले यहाँनिर साइड बाई साइड हेर्छौँ भने पनि के भइरहेको छ त भने जब यो क्यान्डल बन्यो त्यसपछि मान्छेहरू एकदम डराएर बेचे, यहाँ पनि डराएर बेचे, तर यो क्यान्डल बन्दै गर्दाखेरि चाहिँ स्टक चाहिँ एकदम सस्तोमा आइसकेको थियो कि। सो यहाँनिर पनि यो क्यान्डल बन्दाखेरि स्टकहरू एकदम सस्तोमा आइसकेको थियो। जस्तो कि अब यसलाई हेर्नुको लागि चाहिँ यहाँनिर 50 एमए स्टक जो छ, 50 SMA stock, त्यो भनेको 38% भन्दा तल नै थियो कि अस्तिसम्म चाहिँ झन् तल थियो, अब अहिले चाहिँ बढेको होइन। हामीले चाहिँ जब अरू डराउन थाल्छन् त्यसपछि चाहिँ हामीले किन्दा हुन्छ कि मार्केटको रुल्स नै त्यही हो कि जब मान्छेहरू डराउन थाल्छन् त्यसपछि किन्न सुरु गर्ने हो कि हामीले। यति कुरो बुझ्नुभयो भने मार्केटमा तपाईँलाई बाई सेल गरेर कमाउनुको लागि त्यति गाह्रो हुँदैन कि, इजी छ। जब अरू डराउँछन् आफू चाहिँ एकदम चाहिँ लोभी बन्ने, जब अरू लोभी बन्छन् त्यसपछि आफू एकदम चाहिँ डराउने, जो हाम्रो वारेन बफेटको सूत्र छ यसलाई चाहिँ फलो गर्न सकियो भने यो रुल्सलाई चाहिँ एकदमै काम गर्छ है मार्केटमा। सो अब आउने आगामी हप्ताको लागि मैले तपाईँहरूलाई स्टकहरू चाहिँ एनालाइसिस गरेर दिएको छु, आफूले पनि एनालाइसिस गर्नुहोला। सो पहिलो स्टक छ एएसएल बिएसएल, यो चाहिँ माइक्रो फाइनेन्सबाट रहेको छ। त्यसै गरी एमएचएनएल रहेको छ, यो चाहिँ हाइड्रो पावरबाट रहेको छ, यो ट्रेड प्लान अनुसार तपाईँले ट्रेड गर्नुहोला। त्यसै गरी चाहिँ अर्को पनि हाइड्रो पावरबाट रहेको छ पिएमएचपिएल। सो यसलाई पनि तपाईँले चाहिँ यो दिएको ट्रेड प्लान अनुसार चाहिँ बाई सेल प्लान गर्नुहोला। सो रिस्क म्यानेज गरेर चल्नुहोला है त। सो यो तिनवटा स्टकहरूमध्ये चाहिँ मैले पिएमएचपिएललाई चाहिँ एकदम इम्पोर्टेन्ट प्रायोरिटीमा राखेको छु, किनभने यो चाहिँ एकदम सार्प अप ट्रेन्ड छ पहिल्यैबाट, मैले तपाईँहरूलाई पहिला पनि बताएँ। सो त्यही भएर चाहिँ अरूभन्दा पनि यो स्टकमा चाहिँ एकदमै ध्यान दिएर चाहिँ आफूले चाहिँ एनालाइसिस गरेर अथवा चाहिँ यसलाई चाहिँ प्लानिङमा चाहिँ राख्नु होला, यो चाहिँ एकदम इम्पोर्टेन्ट छ है त। सो तपाईँलाई चाहिँ यो तिनवटा स्टकहरूमा चाहिँ कुनले चाहिँ बेटर पर्फर्मेन्स गर्छ जस्तो लाग्छ, आफ्नो कमेन्ट पनि कमेन्ट बक्समा कमेन्ट गर्नु होला। सो अहिलेसम्म च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरिदिनु होला, किनभने अब आउने आगामी हप्ताबाट चाहिँ हामीले एसएमसी कोर्सको पनि भिडियोहरू लिएर आउँदैछौँ। आजको भिडियोमा यति नै। Thank you so much everyone.